कि नेपालको कानुनभन्दा संविधानभन्दा ठुलो हो एमसीसी?
त्यसो
अमेरिकाले जे भन्यो त्यही लागू हुन्छ।
अहिलेको पद्धति नेपाली जनताले चाहे बमोजिम भइराखेको छैन। यो त 2062 साल मङ्सिरमा भारतको राजधानी दिल्ली, नयाँ दिल्लीमा भएको 12 बुँदे समझदारीको मार्गचित्र अन्तर्गत भइराखेको छ। नेपाली जनताले चाहिँ राज संस्था पुनर्स्थापना हुनुपर्छ भन्ने त्यो आवश्यकता महसुस गरिरहेको छ। अहिले भनौँ न, अब पूर्व राजा ज्ञानेन्द्र जता जानुहुन्छ त्यहाँ लाखौँको भिड किन भयो? अहिले तपाईँले राष्ट्रपतिलाई कार्यकारी अधिकार सम्पन्न बनाउने एक्सर्साइज भइराखेको छ। अब तर सुन्नु,
तर हाम्रो राष्ट्रपतिज्यू र पूर्व राजाको सम्बन्ध त साह्रै राम्रो छ नि।
उहाँकै पदचाप चिन्हमा पदचापमा हिँडिराख्नु भएको छ नि, राजतन्त्रकै जुत्ता लाउनु भएको छ, त्यही पद चिन्हमा हिँड्नु भएको छ। उहाँले श्रीपेच लाउनु बाँकी छ, त्यति हो। कानुन बनाएर नागरिक अधिकारमाथि अङ्कुश लगाउने काम यो सरकारले गरिराखेको छ। यो दुईटै बहुमत प्राप्त सरकारले देश र जनताको पक्षमा सिंहका भात्यसम्म पनि काम गर्न सकेन। यो दुईटै सरकारको दुईटै बहुमत प्राप्त सरकार बन्दाखेरि दुईटै बहुमत प्राप्त सरकारले जनताको पक्षमा माको पनि मार्न सकेन, टोटल्ली असफल भयो। सरकारको उपस्थितिको अनुभूति त कमसेकम जनताले गर्न पाउनु पऱ्यो नि। कति लाज मर्दो स्थिति छ। बजार भाउको हेर्नु त अनियन्त्रित ढङ्गबाट अगाडि बढेर गइराखेको छ। त्यो अपराधिक मनोवृत्ति भएका आर्थिक अपराधीहरूले देश चलाइराखेको अवस्था छ। पहिला राष्ट्र हो, राष्ट्र हो, जनता हो, अनि त्यसपछि पार्टी हो। यहाँ त उल्टो छ, पहिला म हुँ, पहिला म हुँ अनि मेरो परिवार हो।
भनेपछि तपाईँहरू सरकारलाई गाली गर्ने कार्यक्रम लगेर, सरकारलाई गाली गर्ने कार्यक्रम लगेर तपाईँहरू जनताको घर दैलोमा जानुहुन्छ।
यही दिनमा टुङ्गिन्छ भनेर भन्न सक्ने अहिले अवस्था छैन। मैले मात्र होइन, पार्टीको कुनै
भनेपछि केही प्रोग्रेस भएको छैन। तपाईँसँग 7 महिना अगाडि कुरा गर्दा पनि तपाईँ यही भनिरहनु भएको थियो।
महाधिवेशनको निर्णय मान्नु पर्ने मानिदिएको भए त पार्टी फुट्नुपर्ने अवस्था नै हुन्थेन।
कसले मानेन? कसले मानेन?
अब त्यो कुरा सबै या त्यो हलेदो भनेपछि त्यो कोट्याउनु आवश्यक छ र? हामी सधैँ नै साधनमा अल्मलेर बस्यौँ। हामी सधैँ नै जनताले तन्त्र र वादमा अल्मल्याएर आफ्नो अभिष्ट पुरा गर्ने, आफ्नो स्वार्थ पुरा गर्नेपट्टि हामी लाग्यौँ। यो तन्त्र ल्यायौँ र त्यो तन्त्र ल्यायौँ, जनताको जनजीवनमा परिवर्तन गर्नु पऱ्यो कि। राजनीति गर्ने मान्छेले त आफू बन्ने आफ्नो परिवार बनाउने होइन नि, केवल आफ्नो पार्टी बनाउनु होइन नि। पहिलो प्राथमिकता देश र जनताले राख्नु पऱ्यो नि। तपाईँले कुन चाहिँ राजनीतिक दलले देश र जनताले पहिलो प्राथमिकता राखेर हिँडेको देख्नु भएको छ ल भन्नुहोस् त। हाम्रो देशलाई बाह्य शक्तिको चलखेल गर्ने, बाह्य शक्तिले खेल्ने केन्द्र बनाउनु दिनु भएन। हाम्रो स्वाभिमान, हाम्रो सार्वभौमसत्ता सम्पन्न एउटा स्वतन्त्र राष्ट्रभरि प्रशस्त ग्राउन्ड दिइराखेको छ।
अहिलेको सरकारले बाह्य शक्तिहरूलाई चलखेल गर्नको निम्ति ग्राउन्ड दियो यहाँ।
अब त्यहाँ 100% मान्छेले गणतन्त्र र धर्मनिरपेक्षतालाई अँगाले। अब त्यहाँभित्र होइन, हामीले त गल्ती गरेका रहेछौँ, राज संस्था फ्याल्न नहुने रहेछ, हिन्दू राष्ट्र फ्यालेर ठुलो गल्ती भयो भन्ने कुरा त काङ्ग्रेसमा पनि एउटा ठुलै वृत्तमा यो कुराहरूको चर्चा सुरु हुन थाल्यो। यो राष्ट्रपतिलाई कार्यकारी बनाएर संसदीय प्रजातन्त्रलाई समाप्त पार्ने काम पनि भइराखेको छ। अब राष्ट्रपतिले अघिल्लो सरकारले गरेको सिफारिस महिनौसम्म लागू नगर्ने अनि अर्को सरकारले घन्टै नलाग्ने गर्ने, राष्ट्रपतिले त्यो कुरालाई स्वीकार गर्ने, त्यसलाई सहमति गर्ने, स्वीकृत गर्ने काम पनि गरेको पनि हामीले देख्यौँ। त्यस कारण
एक्सक्लुसिभ इन्टरभ्यू, रोचक र ज्ञानवर्धक सूचनाका लागि नेपाल आज सब्स्क्राइब गर्नुहोस्। हाम्रा भिडियोहरू सुरुमै हेर्नका लागि क्लिक गर्नुहोस् यो घन्टीमा।
नमस्कार, नेपाल आजमा यहाँलाई स्वागत छ। र आज हामी राप्रपा संयुक्तका उच्चस्तरीय कार्य सम्पादन समितिका सदस्य राजाराम श्रेष्ठसँग कुराकानी गर्न गइरहेका छौँ। खास गरी राप्रपा संयुक्तका गतिविधि, राष्ट्रिय राजनीति लगायतका विषयमा उहाँको हामी दृष्टिकोण बुझ्ने प्रयास गर्छौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब यो नेपाली राजनीतिमा तपाईँको पार्टी राप्रपा संयुक्त कता कता हराए जस्तो लाग्छ, कहीँ भेटिँदैन, कहिलेकाहीँ यसो तपाईँहरूसँग हामीले बातचित गर्नु बाहेक यो पार्टी कहाँ छ?
अनि यो पार्टी हराएको भन्ने कुरामा मेरो सहमति छैन। यो पार्टी हारेको चाहिँ हो। हामी हारेका हौँ, हराएका छैनौँ। मत जनताको हामीले लिन सकेनौँ, तर मन चाहिँ जनताको हामीले जिति नै राखेका छौँ। जनताको मनमा हामी छौँ। त्यो कुरा राष्ट्रिय राजनीतिमा हामीले प्रत्यक्ष रूपमा प्रकट गर्न सकेनौँ, त्यसको प्रदर्शन गर्न सकेनौँ, त्यसलाई हामीले देखाउन सकेनौँ। हराएको भन्ने कुरामा त मेरो सहमति छैन त बिल्कुल होइन। हामी कहिले पनि हराउँदैनौँ। अब जति मात्रामा राष्ट्रिय राजनीतिमा त्यो परिदृश्यमा हामी देखा पर्नुपर्ने हो, जुन इस्यु मुद्दाहरू लिएर जनताको माझमा हामी पुग्नुपर्ने हो, त्यो हदसम्म पुग्न नसकेको कुरोमा तपाईँ मसँग म सहमति राख्दछु। त हराइ नै हाल्यो भन्ने कुरामा चाहिँ होइन, अलिकति हाम्रो पार्टीको गतिविधितामा अलिकति शिथिलता आएको भन्ने चाहिँ पक्कै हो, यथार्थले स्वीकार गर्नुपर्छ, हराएका छैनौँ हामी।
यो देखिने भन्ने चिज राजनीतिक दलको मुद्दाले हो, होइन, उसका गतिविधिले हो। तपाईँहरूका मुद्दा के छन्, तपाईँहरूका गतिविधि के छन् अहिले?
होइन, मैले भने नि गतिविधिमा अलिकति हाम्रो शिथिलता आएको हो। जनतामा जुन इस्युहरू लिएर, जनताका कुराहरूलाई लिएर जुन रूपमा सशक्त ढङ्गबाट हामी राष्ट्रिय राजनीतिमा देखा पर्नुपर्ने हो, त्यो परिदृश्यमा हामी देखा पर्नुपर्ने हो, देखा नपरेको पक्कै हो। केही कमी भएको छ। अब यो कुरो आजै मात्रै उच्चस्तरीय कार्य सम्पादन समितिको बैठकले विगतमा भएका त्रुटि कमजोरीहरूलाई अक्षरशः केराउँदै अब आगामी दिनमा विशेष कार्ययोजना, विशेष कार्यक्रमहरू लिएर जाने टुङ्गो लगाएको छ, निर्णय गरेको छ। दुईवटा उपसमितिहरू गठन भएका थिए, ती उपसमितिबाट आजै प्रतिवेदन प्रस्तुत भएको छ। के कस्ता खालको कार्यक्रमहरू लिएर जाने। अहिले देश थिलथिलो परिराखेको अवस्थामा जनता को अधिकारहरू एकपछि अर्को बन्देज भइराखेको अवस्था छ। कानुन बनाएर नागरिक अधिकारमाथि अङ्कुश लगाउने काम यो सरकारले गरिराखेको छ। त्यसलाई कसरी चिर्ने, जनताको अधिकारलाई कसरी स्थापित गर्ने, लोकतन्त्रको मूल्य र मान्यताको रक्षा गर्दै राष्ट्रियताको संरक्षण र सम्वर्धनमा यो पार्टी कसरी सशक्त ढङ्गबाट अगाडि बढ्ने भन्ने विषयमा आजै मात्र ताजा छलफल भएको छ। अब निश्चित रूपमा केही समयमा अब जनताको माझमा हामी सशक्त ढङ्गबाट पार्टी जनताको कुरालाई लिएर, राष्ट्रको इस्युहरूलाई लिएर हामी जनताको माझमा आउँछौँ।
जनतामा जाने तपाईँहरूका कार्यक्रमहरू कस्ता हुन्, यस के बताइदिनुहोस् न।
त्यही त अहिले भने वास्तवमा भन्ने हो भनेदेखि अहिले 2/3को सरकार भन्न नमिल्ने भयो। अब केही दिन अगाडिसम्म 2/3 बहुमत प्राप्त सरकार हो। यो 2/3 बहुमत प्राप्त सरकारले देश र जनताको पक्षमा सिंहका भात्यसम्म पनि काम गर्न सकेन। यो 2/3 सरकारको 2/3 बहुमत प्राप्त सरकार बन्दाखेरि एक प्रकारको यो सरकारले देशमा स्वर्णिम युगैको सुरुवात गर्छ भन्ने लागेको थियो। त्यही प्रकारको आभास सरकारले नदिएको होइन, दिएको पनि हो। म लगायत हामी जस्तालाई पनि अब साँच्चै नै स्वर्णिम युगको सुरुवात हुन्छ कि, अब राजनीतिक स्थिरता हुन्छ, त्यो स्थिरताको माध्यमबाट आर्थिक गतिविधिहरू अगाडि बढ्दै जाने र मुलुकले एउटा साँच्चै समृद्धि हासिल गर्ने त्यो दिशातिर उन्मुख हुन्छ कि भन्ने आशा, आकाङ्क्षा, कल्पना धेरैले गरेका थिए, मैले पनि गरेको। त्यसको ठिक विपरीत 2/3 बहुमत प्राप्त सरकारले जनताको पक्षमा माको पनि मार्न सकेन, टोटल्ली असफल भयो। कुनै एउटा त्यो आशाको किरण भन्छ नि, त्यो आशाको किरण पनि देखाउन सकेन। अब एउटा प्रतिपक्षी दल, एउटा राप्रपा संयुक्त भनेको यो देशलाई माया गर्ने एउटा राष्ट्रवादी पार्टी, एउटा जिम्मेवार पार्टी हो। त्यो जिम्मेवारी बोध हामीले गरेर महँगीको कुरा छ, मैले अघि पनि भने, सबैभन्दा ठुलो कुरो यो लोकतन्त्रमा नागरिकको अधिकार एकपछि अर्को कानुन बनाएर कुण्ठित बनाउने, नागरिकको स्वतन्त्रतामाथि प्रेसको स्वतन्त्रता अझ तपाईँले पनि सशक्त ढङ्गबाट आफूलाई प्रस्तुत गरिराख्न सक्नुभएको छैन। प्रेस स्वतन्त्रतामा अङ्कुश लगाउने काम लोकतन्त्रमा कल्पना गर्नसम्म मिल्ने कुरा हो र भनेको त्यो होइन। त्यस्ता बन्देजहरू लगाउने काम भइराखेको छ। हाम्रा सीमाहरू एकपछि अर्को मिचिँदै गइराखेको अवस्था छ। सीमा मिच्ने, देशको सीमा मिच्ने जस्तो त्यस्तो गम्भीर कुरा, त्यस्तो संवेदनशील कुरामा सरकारले मौनता साधेर बसिराखेको छ। जुन ढङ्गबाट यो सीमा अतिक्रमणको कुराहरू आइराखेको छ, एउटा सर्वदलीय सर्वपक्षीय छलफल गरेर यो सीमाको समस्या समाधान गर्नुपर्ने थियो। रातारात बैठक बोलाउनुपर्छ यस्तो सीमा जस्तो अति संवेदनशील विषय, देशको राष्ट्रियतामाथि नै थिचोमिचो पार्ने जुन प्रकारको कुराहरू भइराखेको छ त्यसको विरुद्ध रातारात बैठक बसेर एउटा गम्भीर ढङ्गबाट सरकार उपस्थित हुनुपर्थ्यो, त्यो उपस्थित हुन सकेको अवस्था छैन। अब महँगी आदि इत्यादिको कुरो त्यो पुरानै हो। हेर्नुहोस् त, सरकारको उपस्थितिको अनुभूति त कमसेकम जनताले गर्न पाउनु पऱ्यो नि। कति लाज मर्दो स्थिति छ। बजार भाउको हेर्नुहोस् त, अनियन्त्रित ढङ्गबाट अगाडि बढेर गइराखेको छ।
अहिले हेर्नु न, कमसेकम ठेकेदारले त सरकारले भनेको टेर्नु पऱ्यो नि, ठेकेदार सरकारले भनेको टेर्दैन। तस्करी माफियाहरूले सरकार चलाइराखेको जस्तो छ, सरकारको नियन्त्रणमा ठेकेदारहरू छैन, तस्करहरूले चलाइराखेको अवस्था छ, टेर्दैन, उनीहरूको बाहुल्यता छ। अहिले हेर्नुहोस् न, लोकतन्त्रमा त कमसेकम विचार, पद्धति, आचरणको हाबी हुनुपर्ने, त्यसको हाबी छैन। पद्धतिले देश चलेको छैन, सरकार चलेको छैन, आचरण व्यवहार पद्धतिले चलेकै छैन, होइन? त्यो अपराधिक मनोवृत्ति भएका आर्थिक अपराधीहरूले देश चलाइराखेको अवस्था छ। मैले भने नि, सरकारको हो भनाइ, सरकारको काम अडाइ ठेकेदारले टेर्नु पर्दैन, खाल्लो पुर भन्दा पनि पुर्दैन। अब त्यो पटपट हामी न्युजमा सुन्छौँ, अब समयमा काम सम्पन्न नगर्ने ठेकेदारहरूलाई कारबाही गर्ने, उनीहरूको लाइसेन्स खारेज गर्ने आदि इत्यादि कुरा हामी सुन्छौँ, तर हुँदैन, किनकि ठेकेदारको प्रभाव सरकारमा छ। अब ताजा कुरा गरौँ अहिले चिनीको के अरे उखु किसानको कुरो। उखु किसान राजधानीमा आएर आन्दोलन गर्नुपर्ने अवस्था भयो। 2070 सालदेखिको भनेको 6-7 वर्ष अगाडिदेखिको उनीहरूले पाउनुपर्ने पैसा पाइराखेको छैन। त्यसको लागि स्थानीय तहको सरकार छ, त्यहीँ पहल गर्नु पर्थ्यो। प्रादेशिक सरकार छ, त्यहीँ पनि पहल हुनुपर्थ्यो। त्यहाँ पनि पहल नगरेर राजधानीमा आएर उनीहरूले आन्दोलन गर्नुपर्ने अवस्था छ। राष्ट्रिय किसान आयोग खोइ भने संविधानले त्यो व्यवस्था गरेको होइन, मलाई त त्यो राष्ट्रिय किसान आयोग गठन गरेको जस्तो पनि लाग्छ। त्यो किसानको त्यत्रो ठुलो समस्या पर्दाखेरि किसान आयोग मौन बस्न मिल्छ भने त्यसको उपस्थिति चाहिँदैन, त्यसको सक्रियता र त्यसको भूमिका चाहिँदैन। किन यो मैले निवेदन गर्नु खोजेको विषय के हो भने जनताप्रति सरकारको कुनै जिम्मेवारी नभए चाहिँ बसिराखेको छ। जनताको समस्यामा सरकार उदासीन छ। मानव कि त्यो सरकार भनेको जनताको समस्या समाधान गर्ने निकाय नै होइन। यस्ता यावत कुरा यी कुराहरू बोकेर एउटा जिम्मेवार पार्टी, यो राप्रपा राष्ट्रवादी, हामी राष्ट्रवादी किन भन्छौँ भने नेसन फर्स्ट भन्छौँ, पहिला राष्ट्र हो, राष्ट्र हो, जनता हो, अनि त्यसपछि पार्टी हो। यहाँ त उल्टो छ, पहिला म हुँ, पहिला म हुँ अनि मेरो परिवार हो।
भनेपछि तपाईँहरू सरकारलाई गाली गर्ने कार्यक्रम लगेर, सरकारलाई गाली गर्ने कार्यक्रम लगेर तपाईँहरू जनताको घर दैलोमा जानुहुन्छ।
सरकारले नराम्रो काम गरेको त्यसको होसियारी गर्ने, त्यसमा खबरदारी गर्ने, जनताको हक अधिकारको सुरक्षाको निमित्त आवाज उठाउने भन्ने कुरो त सबैको कर्तव्य होइन र भनेको।
अब तपाईँले व्याख्या गरिसक्नुभयो, अस्तिसम्म दुई तिहाईको सरकार थियो, आज बहुमतको सरकार छ, फेरि दुई तिहाई बन्ने सम्भावना उसको प्रबल देखिन्छ।
महँगीको विरोध गर्ने
यति ठुलो भीमका यो सरकार विरुद्ध तपाईँहरूले आवाज उठाउनुको निम्ति तपाईँहरू पनि शक्तिशाली हुन जरुरी छ। तर राप्रपा संयुक्तको शक्ति कत्रो छ भन्ने हो। तपाईँहरूले प्रहार गरेको जो शक्ति छ यो सरकारलाई दुख्न पर्यो नि, त्यो सामर्थ्य, त्यो शक्ति तपाईँहरूमा छ
त सत्य कुरा गर्नुभयो भने ठुलो तागत चाहिँदैन कि। असत्य कुरा प्रमाणित गर्न, असत्य काम गर्न, नराम्रो काम गर्न ठुलो तागतको आवश्यकता पर्छ। पार्टी भनेको जनताको सङ्गठन हो। यो इन्स्टिट्युसन त पिपुलको इन्स्टिट्युसन हो नि। जे जति हामी सङ्घर्षको कार्यक्रम गर्ने भनेको जनताको निमित्त गर्ने हो, जनताको साथ लिएर गर्ने हो, होइन? त्यसकारण जनताको साथ लिने काममा ठुलै शक्ति चाहिन्छ भन्ने कुरोको आवश्यक छैन।
त्यसको लागि तपाईँहरूको सङ्गठन हुनु पर्यो, तपाईँहरूको स्ट्राटेजी हुनु पर्यो, तपाईँहरूका विङ्ग्सहरू हुनु पर्यो।
यद्यपि ठिक हो, तपाईँले भनेको कुरामा आउँदैछु, तपाईँले भनेको कुरामा आउँदैछु। यद्यपि तागतको आवश्यकता पर्छ, यो पार्टीको सङ्गठन निर्माण गर्ने नै क्रममा छौँ। एक वर्ष अब झन्डै हुन लाग्यो, दुईवटा पार्टीको बिचमा एकता भयो। एकतामा अब समायोजनको अझै पनि दुःखका साथ भन्नुपर्छ, एक दुई ठाउँमा समायोजनको कामै बाँकी एक दुईवटा जिल्लामा, होइन? त्यो सङ्गठन निर्माणको प्रक्रियामा अझ 100% समाप्त भइसकेको छैन भनौँ न। एक वर्षको समय यो सङ्गठन को जिल्ला जिल्लामा समायोजन गर्नुपर्ने, नगर क्षेत्र आदि त्यहाँ समायोजन गर्नुपर्ने काममा हामी अल्मलिएर शक्ति सडकमा देखाउने कुरामा पछि परेको कुरा अवश्य हो, यसमा लुकाउनु पर्ने कुरा छँदै नै छैन, यो सत्य कुरा हो। अब लगभग समाप्त भइसकेको छ। पार्टीको सङ्गठन बढाउँदै लिएर जाने, पार्टीको शक्ति सञ्चय गरेर आफू शक्तिशाली बनाउने एउटा पार्टीको सशक्त सङ्गठनको माध्यमबाट मैले जुन निवेदन गरेँ यी कुराहरू के गर्ने भन्ने कुरा त्यो गर्नु आवश्यक छ। त्यो आवश्यक
होइन, पार्टी सुदृढीकरणको निम्ति के हुँदैछ मलाई त्यति भनिदिनुहोस्।
होइन, मैले भने पार्टी सुदृढीकरणको निमित्त गर्नुपर्ने कुराहरू चाहिँ अब लगभग समायोजनको कुरा सक्यो। अब समायोजनको कुरा सकिसकेपछि
कहाँको समायोजन? राष्ट्रवादी र तपाईँहरूको प्रजातान्त्रिकको अहिलेसम्म सकिया छैन।
हो झन्डै झन्डै अब 11 वर्ष एक दुईवटा जिल्लामा प्राविधिक कारणले गर्दाखेरि बाँकी सब गाह्रो छ नि। त्यो 753वटा स्थानीय तहमा समायोजन गर्ने, 7वटा प्रदेशको कुरा छ होइन, अब 77वटा जिल्लाको कुरा छ। समायोजन गर्न कुरा त्यति सजिलो चाहिँ होइन। अब त्यत्रो 2 वर्ष अगाडि पार्टी मिलेको दुईवटा कम्युनिस्ट पार्टीको बिचको समायोजन पार्टीको एकता पनि सकिएको छ। तर अर्काको दोष दिएर अर्काको दोष
तपाईँहरूको त आपसी एकता भएर अर्को राप्रपासँगको एकताको कुरा चलिरहेछ नि तपाईँहरूको त।
होइन, त्यो एकता समान विचारधारा भएका समान नीति बोकेका पार्टीहरूसँग एकता गर्ने भन्ने कुरो त्यो एउटा निरन्तर चलिराख्ने कुरा हो। त्यसको मतलब राप्रपासँग एकता हो, मैले सिधा कुरा भनिरहेको छु,
होइन, सिधा सिधा कुरा, कमल थापा नेतृत्वको राप्रपासँगको एकता प्रक्रिया तपाईँहरूको कहाँ पुग्यो, कहिले टुङ्गिन्छ
त्यो एकता प्रयास भइराखेको छ। अब त्यो यही दिनमा टुङ्गिन्छ भनेर भन्न सक्ने अहिले अवस्था छैन। मैले मात्र होइन, पार्टीको कुनै
भनेपछि केही प्रोग्रेस भएको छैन। तपाईँसँग 7 महिना अगाडि कुरा गर्दा पनि तपाईँ यही भनिरहनु भएको थियो,
कहाँ त 7 महिना अगाडि भन्दाखेरि पनि यो कुरा भनेको भने अब हो चलिराखेको छ भने हो, चलिराखेको जे छ त्यो त भन्नु पऱ्यो नि त।
एकता प्रक्रिया चलिरहेको छ, एक दिन टुङ्गिन्छ। आज पनि जवाब त्यही छ,
त्यो बनावटी कुरा मलाई भन्न आउँदैन, म भन्न पनि भन्दिनँ, भन्न पनि चाहदिनँ।
भनेपछि केही प्रोग्रेस छैन त्यसो भए।
होइन, अब लगभग अब हरू मिलि नै सकेको अवस्था हो। त्यो कुरा के हो भने पार्टी मिलाउने भन्ने कुरा नि नीतिको कुरा र नेतृत्वको कुरा मिलाउन कठिन हुन्छ। अब हामी बिचमा नेतृत्वको पनि समस्या छैन, नीति विचार सिद्धान्तको पनि समस्या छैन भनेपछि कुनै पनि बेलामा पार्टी एकता हुन सक्छ।
होइन, यहाँ अलिकति तपाईँले कुरा चपाए जस्तो लाग्यो है।
अब
नीति र नेतृत्वमा तपाईँलाई समस्या छैन भन्नुभयो।
म
अब नीतिमा म बहस गर्न चाहन्न, किनभने नीति तपाईँहरूको लगभग डकुमेन्ट्समा त्यही देखिन्छ, त्यसमा केही छैन। नेतृत्व नमिलेरै तपाईँहरूको पार्टी एकता नभएको कुरा दुनियाँलाई थाहा छ।
होइन, त्यो पक्कै पक्कै होइन। अहिलेलाई पार्टी एकता गर्दाखेरि हाम्रो पार्टीमा 3 जना अध्यक्ष हुन्छ, त्यही फर्मुलाबाट गर्ने हो। त्यसकारण तिनवटा अध्यक्ष अहिले महाधिवेशन नहुन्जेलसम्मलाई तिनैवटा अध्यक्ष हुने भनिसकेपछि नेतृत्वमा पनि कुनै विवाद छैन। त्यसकारण मैले कुरा चपाएर भन्ने कुरा तपाईँले जुन भन्नुभयो नि त्यो सरासर गलत कुरा हो। म कुरा चपाएर भन्नै चाहँदैन, तपाईँले चपाउ भने पनि म चपाउँदिनँ।
भनेपछि राप्रपामा अब 3टा अध्यक्ष हुने भए,
एकता भयो भने एउटा सूत्र एकता भने सूत्र त्यो फेरि अर्को यसमा अर्को ढिलाइ भएको चाहिँ इमान्दारीपूर्वक भन्नुपर्दाखेरि कारण के हो भने यो पार्टी अब मिल्यो भने फुट्नु हुँदैन।
पशुपति शमशेर राणा, कमल थापा, डाक्टर प्रकाश चन्द्र लोहनी।
यो फुटको मार केवल राप्रपाका नेता कार्यकर्ताहरूमा मात्र परेको छैन। एउटा राष्ट्रवादी पार्टी, यो देशलाई माया गर्ने, जनतालाई सम्मान गर्ने, माया गर्ने पार्टी पटक पटक फुट्दाखेरि त्यसको क्षति राष्ट्रले नै बेहोर्नु पर्यो, जनताले नै बेहोर्नु पर्यो।
यस्तो हो,
यो पार्टी फुटेको कारणले गर्दा सुन्नु न,
तपाईँहरूले एउटा पार्टीमा 3जना अध्यक्षको व्यवस्था गर्न खोज्नु नै पार्टी भोलि फुट्छ है भन्ने कुराको आधार तयार गर्नु हो।
त्यही त अब पार्टी मिल्दाखेरि फुट्नुहुन्न, नफुटाउनुको निमित्त अहिले तिनटै अध्यक्ष राख्ने महाधिवेशन नहुन्जेलसम्मलाई, महाधिवेशन नहुन्जेलसम्म सबैले आफूले सम्मान गर्नु पर्ने, कार्यकर्ताको भावना अनुसार पार्टी चल्नु पऱ्यो नि, होइन?
3टा अध्यक्ष चाहिन्छ।
कार्यकर्ताको भावना त्यही नै छ। तिनवटा पार्टी राखेर महाधिवेशन गर्ने।
यसो महाधिवेशनको पनि त रेस्पेक्ट तपाईँहरूले गर्नुहुन्न नि। योभन्दा अगाडि महाधिवेशन भए होइन र, कमल थापाले जित्या होइन र, त्यसपछि फुटेर प्रकाश चन्द्रले नि जानु भएन, त्यसपछि पछि पशुपति शमशेर राणाले छोड्नु भएन। महाधिवेशनको निर्णय त तपाईँहरू मान्नुहुन्न, अनि के महाधिवेशन?
महाधिवेशनको निर्णय मान्नुपर्ने नमान्ने, मान्नुपर्नेले नमान्दा फुटेको हो, हामीले नमानेर फुट्या हो र? त्यो महाधिवेशनको निर्णय मान्नुपर्नेले मानिदिएको भए त पार्टी फुट्नुपर्ने अवस्था नै हुन्थेन।
कसले मानेन? कसले मानेन?
अब त्यो कुरा सबै या त्यो हलेदो भनेपछि त्यो कोट्याउनु आवश्यक छ र? आवश्यक छैन नि। त्यो निर्णय मानिदिएको भए, सबैले सबैको सम्मान गरिदिएको भए, सबैले सबैको सम्मान गरिदिएको भए होइन, यो पार्टी फुटको अवस्थामा आउनुपर्ने स्थिति नै पर्ने थिएन।
होइन, यो हलेदो भन्ने नै थाहा भएन कि
त्यसकारण अब पार्टी मिल्दाखेरि अब चाहिँ फुटाउनै नसक्ने गरिकन, फुटाउनै नमिल्ने गरिकन गर्नु पर्यो, त्यसको असर होइन। यो राष्ट्रवादी पार्टी कमजोर हुँदाखेरि
त्यस्तो के व्यवस्था हुन्छ फुटाउन नमिल्ने? के व्यवस्था गर्नुहुन्छ फुटाउन नमिल्ने?
त्यही सूत्र खोज्दैछौँ। त्यो सबै कुरा मिलिसकेको छ। अब फुटाउनै नमिल्ने के सूत्र हुनसक्छ भन्ने त्यसको खोजीमा हामी छौँ। त्यो सूत्र पत्ता लाग्ने बित्तिकै हामी घोषणा गरिहाल्छौँ। तपाईँलाई निम्ता गरेर पार्टी एकताको घोषणा कार्यक्रम हामी गरिहाल्छौँ।
कति कुर्नुपर्छ त तपाईँहरूको तिनवटा अध्यक्षसहितको पार्टी एक भएको घोषणा पत्रमा?
धेरै कुर्नुपर्छ जस्तो मलाई लाग्दैन। अब ठ्याक्कै म यही दिनमा चाहिँ पार्टी एकताको घोषणा हुन्छ भनेर
दिन मैले गनिनँ, 1 महिना 2 महिना 3 महिना यस्तो हुन्छ नि त।
त्यसरी हचुवाको भरमा एउटा जिम्मेवार कार्यकर्ताले यत्रो आम सञ्चार माध्यममा आएर हचुवाको भरमा बोल्नु उपयुक्त हुन्न। अब भने त अब चाँडो हुन्छ।
त्यो नीतिमा पनि प्रश्न छ है। के छ भने पशुपति शमशेर राणा उहाँ गणतन्त्र स्वीकार गरेको नेता हो। अब कमल थापाको कुरा गर्ने हो भने जतिसुकै राज संस्था भने पनि उहाँ चाहिँ राष्ट्रपतिको निर्वाचनमा राष्ट्रपतिको निर्वाचनको निम्ति साक्षी भएको व्यक्ति हो। अनि तपाईँहरू आफ्नो नीतिमा चाहिँ इमान्दार हुनुहुन्छ, तपाईँहरूका नेताहरू प्रतिबद्ध छन्, ती इमान्दार छन् भनेर तपाईँहरू उनीहरूको पछि पछि लाग्दा दुर्घटनामा पर्नुहुन्न?
होइन, यो तपाईँ अब पशुपति शमशेर तपाईँले गणतन्त्र हिजो मानेको हिजोको कुरा छोडिदिनुहोस्। अहिले पशुपति शमशेर Rana, अहिले सुन्नुहोस् न, अहिले पशुपति शमशेर राणा राज संस्था सहितको लोकतन्त्र मान्ने पार्टीको अध्यक्ष हुनुहुन्छ।
They are fluctuate, not stable.
त्यो आधिकारिक डकुमेन्टमा हाम्रो लिखित पत्रमा हामी राज संस्था सहितको संवैधानिक राज संस्था सहितको लोकतन्त्र मान्ने, त्यसमा केही प्रावधानहरू छ, यो संविधानसँग सहकार्य गर्ने आदि इत्यादि कुराहरू पनि त्यसमा छ। त्यसकारण अब यसमा राप्रपा पनि राज संस्था मान्ने पार्टी हो। अब जो सनातन धर्म सापेक्ष हिन्दू राष्ट्रको सन्दर्भमा दुवै पार्टीको मतैक्यता छ,
होइन, मलाई तपाईँ यति क्लियर गरिदिनुहोस् कि ठिक छ, मैले तपाईँहरूको रिटर्न डकुमेन्टमा शङ्का गरिनँ, त्यो छ, राज संस्था मान्ने भन्ने तर राष्ट्रपतिको निर्वाचनमा साक्षी हुने भन्ने लिखित एउटा व्यवहारहरूको हामीले कसरी विश्वास गर्ने?
त्यही त गल्ती भयो नि।
र तपाईँहरू त्यस्तो नेतृत्व जसले हिजोका दिनमा त्यो व्यवहार प्रदर्शन गर्यो त्योसँग एकता गर्दै हुनुहुन्छ कि तपाईँहरू आफ्नो भविष्य समेत अन्धकारमा पारिनु भएको छ कि छैन?
हो, त्यही राज संस्था मान्ने अनि राज संस्थाको विपक्षी मान्यताको कुरामा गएर समर्थन गर्न जाने कुराले गर्दाखेरि नै त्यसको क्षति अहिले बेहोरिराख्नु परिराखेको छ। त्यसकारण विगतमा भएका गल्तीहरू के के हो केलाउने, अब त्यो भविष्यमा त्यो गल्तीहरू नगर्ने भन्ने कुरोमा सहमति भयो भने अनि पार्टी फुट्दैन। मैले भन्नु खोजेको नै यही हो। अब त पार्टी फुटाउनु हुँदैन। हामी फुटेर कमजोर भएको कारणले गर्दाखेरि राष्ट्रिय भावना कमजोर हुँदै गयो। मैले भने नि
तपाईँहरूको पनि अलिक कार्यशैली मिलेको छैन। के हो भने अब संवैधानिक राज संस्था हिन्दू धर्म भन्ने गणतन्त्र स्वीकार गरिसकेको नेपाली कङ्ग्रेसका नेताहरूलाई जिताउनुको निम्ति भोट हाल्ने, यस्तो पनि गर्ने हो?
त्यो त चुनावमा तालमेल आदि इत्यादिको कुरा कतिपय ठाउँमा अब कङ्ग्रेसले पनि त हामीले साथ दियो होला नि।
होइन, साथ कसलाई दिने?
अहिले कुरा के हो भने
नीतिगत रूपमा आफ्ना एजेन्डा मिलेको पार्टीलाई साथ दिने हो, आफ्ना एजेन्डाभन्दा विपरीत गएको पार्टीले तपाईँहरूले साथ दिन्छु भने के?
यसो यो पार्टीगत स्वार्थमा मात्र रुमलिएर हिँड्ने हो भने तपाईँले भनेको कुरा ठिक हो। हामीले त राष्ट्रको स्वार्थ सर्वोपरि स्वार्थ हो भन्ने कुरा गर्नु पऱ्यो नि। भोलि यो देशमा विद्यमान समस्याहरू समाधान गर्नुको निमित्त वृहत प्रजातान्त्रिक एकता गरेर जानुपर्ने आवश्यकता पनि पर्न सक्छ। त्यसको निमित्त एउटा पूर्व अभ्यास पनि त हुनसक्छ नि। हामी आफू मात्र बन्ने हो भनेदेखि त हामी पनि त्यो माछा आ भित्र हात साँप आ बाहिर हात जस्तो गरेर गर्थ्यौँ नि। हामी आफ्नो सिद्धान्तमा अडिग रहेर, सिद्धान्तमा अटल रहेर यो देशको राष्ट्रिय स्वार्थ नै पहिलो स्वार्थ हो भनेर हामी हिँडिरहेका छौँ नि। त्यो नत्र हामी पनि त जहाँ जहाँ पानी बग्यो त्यहीँ माछा बग्यो जस्तो बगेर गयो भनेदेखि हामी पनि यो राजनीतिबाट लाभान्वित हुन सक्छौँ।
यो बृहत
हामी त्यो राजनीतिबाट तत्काल लाभ नलिकन आफ्नो सिद्धान्तमा अडिग रहेर यो सिद्धान्तले मात्र राष्ट्र बन्न सक्छ, राष्ट्रको पहिचान, राष्ट्रको अस्तित्व, राष्ट्रको स्वाभिमान र राष्ट्रको अस्मिता जोगाउन सक्छ भनेर हामी लागिरहेका छौँ। हामी अवसरवादी होइनौँ, हामी सिद्धान्तवादी हौँ। अवसरवादी गर्ने भने त हामीले पनि सिद्धान्त फेर्दै फेर्दै जहाँ लाभ हुन्छ त्यहाँ लागिहाल्छौँ नि।
बृहत प्रजातान्त्रिक एकताको तपाईँले कुरा गर्नुभयो, यो धेरै पहिलेदेखि चल्दै आएको कुरा हो। यो तपाईँहरू पनि भन्नुहुन्छ, काङ्ग्रेस लगायत यो मधेस केन्द्रित दलहरूले पनि भन्न थालेका छन् यो, होइन? यसको आवश्यकता किन पर्यो
मैले भने नि अहिले मुलुकमा नि यो अहिले जुन प्रकारको राजनीतिक परिवर्तन भयो हेर्नुहोस् न, यो गणतन्त्र आउने बित्तिकै त्यो देश त समृद्धिको दिशातर्फ यसरी जान्छ कि एकदम त्यो यति राम्रा त्यो कल्पनाहरू देखायो नि, त्यो एकदम त्यो सामानहरू बेच्दाखेरि प्याकिङ राम्रो भयो भने त्यो भित्र राम्रो सामान छ जस्तो हुन्छ नि। प्याकिङ यस्तो राम्रो प्याकिङ बनाइदियो, त्यो भित्र त सामान त रड्डी रहेछ, कामै नलाग्ने रहेछ।
गणतन्त्रको?
त्यो सङ्घीयता आएपछि त्यो एकदम केन्द्रीकृत सरकार रहँदैन, केन्द्रीकृत व्यवस्था रहँदैन, त्यो अधिकार सबै गाउँ गाउँमा जान्छ, एकदम स्थिरता आउँछ, समृद्धि आउँछ, विकास निर्माणका लहर आउँछ भनेर भनियो। अहिले मतलब तपाईँले अब कुरा उठाइहाल्नुभयो, कुरा के भने अहिले तपाईँको स्थानीय तीन तहको सरकार, श्री तीन सरकार छ, श्री तीन सरकारमा छौँ नि हामी। अब सरकारले गर्ने विकास निर्माणको कामहरूको कुरा गरेर हेर्नुहोस्, 8% खर्च, 8%, 9%, 10%, 11% भन्दा पनि बढी छैन। अनि त्यो यो खाइ पचाउने हुन्छ नि, खाइ पचाउने खाएर मास्ने कुरा चाहिँ 100% खर्च भएर अझ विकास निर्माणको रकमबाट रकमान्तर गरेर यतातिर ल्याएर खाने साधारण खर्च चाहिँ 100% भन्दा बढी खर्च भयो। विकास निर्माण पुँजीगत खर्च चाहिँ हुनै सकिराखेको छैन। अनि त्यो हुँदैन, यो व्यवस्थाले यस्तो तौर तरिकाले हुँदैन, समस्या समाधान भएन त गणतन्त्र आएर वा सङ्घीयता भएर समस्या समाधान भएन। अब यस्ता समस्याहरू समाधान हुनुको भएर टोटली असफल भएको देखिने होइन।
गणतन्त्र संहिता असफल भयो।
अब यतिले समस्या समाधान गरेन मात्र होइन कि थप थप नयाँ जटिलताहरू, नयाँ समस्याहरू जन्मिँदै आयो। यो त राजनीतिक दल, ठुला राजनीतिक दल भनेर आफूलाई भन्नेहरूले त त्यो समस्या समाधानको निमित्त होइन कि समस्या बढाउने अनि त्यही समस्यामा खेल्ने, त्यही समस्याबाट लाभान्वित हुने प्रवृत्ति देखा परिरहेको। त्यसकारण यी ठुला समस्याहरू समाधान गर्नुको निमित्त एउटा मात्र पार्टीको प्रयास पर्याप्त नहुन सक्छ। त्यसको निमित्त अरू राजनीतिक दलहरूसँग पनि सहकार्य गरेर अगाडि बढ्दा देशको समस्या समाधान गर्न सकिन्छ भन्ने मेरो भनाइ भयो।
फर what मिसन, के का लागि?
त्यो देशको समस्या समाधान गर्नको लागि अहिले हेर्नुहोस् न,
होइन, देशको समस्या त सबैले गर्ने हो नि। तपाईँले जो बृहत प्रजातान्त्रिक शक्तिहरूको एकता भन्नुभयो नि, त्यसको एउटा निश्चित मिसन हुनु पर्यो। त्यो मिसन के? तपाईँले भने जस्तो गणतन्त्र र संहिता असफल भयो, अब यसलाई हटाएर अर्को नयाँ व्यवस्था स्थापनाका लागि हो कि?
होइन, तपाईँ यो गणतन्त्र, सङ्घीयता, फङ्घीयता आदि इत्यादि भन्ने कुरो त एउटा साधन हो कि साध्य होइन नि। हामी सधैँ नै साधनमा अल्मलेर बस्यौँ। हामी सधैँ नै जनताले तन्त्र र वादमा अल्मल्याएर आफ्नो अभिष्ट पुरा गर्ने, आफ्नो स्वार्थ पुरा गर्नेपट्टि हामी लाग्यौँ। यो तन्त्र ल्यायौँ र त्यो तन्त्र ल्यायौँ, जनताको जनजीवनमा परिवर्तन गर्नु पऱ्यो कि जनताको जनजीवन परिवर्तन भएन। यो हरेक परिवर्तनले जनताको स्वार्थ रक्षा गर्न सकेन, जनताको जनजीवनलाई परिवर्तन गर्न सकेन।
त्यो जनताको जनजीवन परिवर्तन गर्न जुन सिस्टम छ त्यो सिस्टम खराब भएपछि न जनजीवन प्रभावित हुने हो।
त्यसकारण हो अब तपाईँ साधन आफैमा छ नि, साधन आफैमा खराब र राम्रो भन्ने कुरा हुँदैन। त्यो साधनलाई सञ्चालन गर्ने मान्छे राम्रो भयो भने तपाईँ नराम्रो साधनलाई पनि राम्रो गराउन सक्नुहुन्छ। अब साधन सञ्चालन गर्ने, त्यसको सञ्चालन गर्ने त्यसको हर्ताकर्ताहरूको मनोवृत्ति खराब छ
भनेपछि अहिले गणतन्त्र संहिता खराब होइन, यसलाई चलाउने पात्रहरू खराब हुन्।
होइन। अब त्यो त त्यो मैले भने नि, त्यो प्याकिङ चाहिँ राम्रो छ, त्यो भित्र खत्तम छ, मैले भनि नै हालेँ। प्याकिङ चाहिँ बहुत आकर्षक राखेर त्यो भित्रको सामान चाहिँ यो कामी नलाग्ने रहेछ। अब त्यो कुरा चाहिँ छँदैछ। अब यसका सञ्चालकहरू त झन् कस्ता रहेछन् भन्ने देखिहाल्यो नि। मैले अहिले भन्न खोजिरहेको थिएँ, तपाईँले रोक्नुभयो। यो राजनीति गर्ने मान्छेले त आफू बन्ने आफ्नो परिवार बनाउने होइन नि, केवल आफ्नो पार्टी बनाउने होइन नि। पहिलो प्राथमिकता देश र जनताले राख्नु पऱ्यो नि। तपाईँले कुन चाहिँ राजनीतिक दलले देश र जनताले पहिलो प्राथमिकता राखेर हिँडेको देख्नु भएको छ ल भन्नुहोस् त। त्यसमा चित्त दुखाइ हाम्रो हो। देश र जनतालाई केन्द्रबिन्दु बनाएर गर्नुपर्ने राजनीतिलाई चाहिँ हामीले बढावा दिनु पऱ्यो भनेर भनिरहेको। त्यसको निमित्त हाम्रो मात्र शक्ति, हाम्रो मात्र तागत अपर्याप्त भयो भने, अपुग भयो भने अन्य राजनीतिक दलहरूको पनि सहायता लिनुपर्ने आवश्यकता हुन्छ। ठुल्ठुला समस्या एउटा सामान तपाईँ एक्लैको प्रयासले उठाउन सक्नु भएन भने अर्को साथीको पनि मद्दत लिनुपर्छ।
तपाईँले ठिक छ, तपाईँले भन्नु खोज्नु भएको त्यो कुरा सँगसँगै यो ब्रडर डेमोक्रेटिक अलायन्स चाहिँ चाहिने यो कम्युनिस्ट शासन, कम्युनिस्ट दलहरूको विरुद्धमा पनि हो कि?
मै मात्र अगाडि बढ्छु भन्ने कुरा हुँदैन। होइन, यो अहिले एक प्रकारको तपाईँले अब मलाई प्रश्न गर्ने मौका दिनुभयो कि अहिले उनीहरूले हाकाहाकी हामी एकदलीय अधिनायकवादमा जान्छौँ, यो त कम्युनिस्ट शासन हो भनेर भन्न थालिसकेको छ नि। त्यो आभास मैले अघि पनि त्यहाँ भनेको नागरिक अधिकारमाथि बन्देज लगाउन खोज्नु, अनि संवैधानिक निकाय, संवैधानिक आयोगहरूलाई सरकारको मातहत ल्याएर एकपछि अर्को गर्दै राख्दा त्यसले के सङ्केत गरेको छ भनेको नि। यो त राणाकालीन त्यति बेलाको अड्डा खाना भन्ने हुन्छ नि, त्योमा पुर्याएको बेला छ अहिले। त्यस्तो अवस्थामा पुर्यो। एकदलीय अधिनायकवादलाई चिर्नुको निमित्त हामी मात्र पर्याप्त भएन भनेदेखि अन्य राजनीतिक दल पनि त्यसमा लाग्नुपर्छ। राष्ट्रियता, राष्ट्रको स्वाभिमानलाई कमजोर बनाउने प्रकारको कुराहरू भइरहेको छ अहिले। भनौँ न, तपाईँको त्यो एमसिसीको कुरा, मिलेनियम च्यालेन्ज कर्पोरेसनको कुरा आइराखेको छ, इन्डो पेसिफिक स्ट्राटेजीको कुरा आइराखेको छ। कसैले त्यो इन्डो पेसिफिक स्ट्राटेजी बिआरआईलाई च्यालेन्ज गर्नलाई त्यसलाई असफल गराउन ल्याएको भनेर आरोप लगाइराखेको छ।
अब कसैले त्यो इन्डो पेसिफिक स्ट्राटेजीलाई असफल बनाउनको लागि बिआरआई ल्याएको भनेर भनिरहेको छ। यो देशलाई त्यो प्ले ग्राउन्ड बनाउन खोजिराखेको छ कि त्यसको औचित्य, आवश्यकता आदि इत्यादिको विषयमा सरकारले पनि प्रश्न पार्दैन, सरकार पनि मौन भएर बसिरहन्छ। त्यस कारण हाम्रो देशलाई बाह्य शक्तिको चलखेल गर्ने, बाह्य शक्तिले खेल्ने केन्द्र बनाउनु दिनु भएन। हाम्रो स्वाभिमान, हाम्रो सार्वभौम सत्ता सम्पन्न एउटा स्वतन्त्र राष्ट्रभरि प्रशस्त ग्राउन्ड दिइराखेको छ।
अहिलेको सरकारले बाह्य शक्तिहरूलाई चलखेल गर्नको निम्ति ग्राउन्ड दियो यहाँ।
अब त्यहाँ 56 अर्बको कुरो, 55 अर्बको कुरो आइरहेको छ। एउटा शीत युद्धको दोस्रो संस्करण सुरुवात हुन्छ कि भन्ने एउटा आशंका पनि पैदा भइराखेको अवस्था छ। यस्तो बेलामा सबै राजनीतिक दल र त्यो राजनीतिक दलका सबै नेताहरू चाहिँ जिम्मेवारी ढङ्गबाट आफूलाई प्रस्तुत गर्नुपर्छ भन्ने मेरो भनाइ हो।
ल ठिक छ, यो कुरा सँगसँगै तपाईँले एमसिसीको सन्दर्भ ल्याइहाल्नुभयो। एमसिसीलाई के गर्नुपर्छ त? नेपालले पारित गरेर स्वीकार गर्नुपर्छ कि पर्दैन?
एमसिसीको कुरा चाहिँ अब मलाई व्यक्तिगत रूपमा सोध्नुहुन्छ भनेदेखि एमसिसीको कुरो चाहिँ पारित गर्नुपर्छ भन्ने कुरामा म चाहिँ कन्भिन्स छु। एउटा विकास निर्माणसँग सम्बन्धित आयोजना आएको छ, यसलाई पारित गर्नुपर्छ भन्नेमा छु। यो एउटा अहिले भर्खर त्यो बिआरआई, यसमा बिआरआईसँग सम्बन्धित कुरा पनि छैन।
यहाँनिर यसैमा मेरो पूरक प्रश्न, यसमा मेरो ठिक छ, म एमसिसीमा पूरक प्रश्न सोध्छु। भर्खरै तपाईँले भन्नुभयो विदेशी शक्तिहरूलाई चलखेल गर्ने अखाडा बनाउनु हुँदैन देशलाई भनेर। यो एमसिसी भन्ने चिज चाहिँ विकासका नाममा, सडक बनाउने, ऊर्जा बनाउने नाममा एमसिसी त्यसै गरी प्रवेश गरेको हो यहाँ अमेरिकन स्ट्राटेजी होइन, इन्डो पेसिफिक स्ट्राटेजी अन्तर्गतकै एमसिसी हो भन्ने कुरा अमेरिकन एम्बेसीले पुष्टि गरिसकेपछि, स्पष्ट गरिसकेपछि यसमा थप बहस गर्न जरुरी भएन। अब यो एमसिसीले विकासका नाममा यहाँ जुन तहल्का मचाउन खोज्दैछ होइन, तहल्का मचाउन खोज्दैछ, त्यो चिजलाई ल्याउने अनुमति दिनुपर्छ भन्नुको अर्थ त विदेशी हस्तक्षेपलाई अथवा विदेशीलाई चलखेल गर्नुको निम्ति खुल्ला मैदान छोडाए होइन।
एक थरी मान्छेको तपाईँले भने चाहिँ यो आरोप पनि छ, यो अमेरिकालाई यहाँ प्रवेश दिने एमसिसीको बहानाबाट अमेरिकालाई प्रवेश दिने एउटा यो कामको थालनी हो भन्ने एक थरीको आरोप पनि छ। अमेरिका यहाँ प्रवेश गर्न चाह्यो भने एमसिसीकै नामबाट आउनु पर्दैन। जसरी अहिले भर्खरको ताजा कुरा के छ भने इरानमा 52 ठाउँमा आक्रमण गर्ने कुरा, त्यो के त्यहाँ एमसिसी चाहियो? चाहिएन नि। उनी आउनु खोज्यो, आउन चाह्यो भने रोक्न सक्नुहुन्न तपाईँ। त्यस कारण एमसिसीकै बहानाले यहाँ अमेरिका प्रवेश गर्नुपर्छ भन्ने छैन। त्यसकारण अमेरिका यहाँ प्रवेश गर्ने बहानाको लागि एमसिसी चाहिँ ल्याएको भन्ने कुरामा मेरो सहमति छैन।
यो इन्डो पेसिफिक स्ट्राटेजी भनेको सैन्य गठबन्धन, यहाँ भारत जस्तो राष्ट्र छ, चीन जस्तो राष्ट्र छ। अघि तपाईँले नै कुरा ल्याइसक्नुभयो बिआरआईको, चाइना र अमेरिका बिच टसल छ, उनीहरूको व्यापारिक युद्ध छ, को अगाडि बढ्ने भन्ने प्रतिस्पर्धा छ। त्यो बिचमा नेपाललाई थलो बनाएर नेपाललाई त्यसका शर्तहरू हेर्नु भएको छ? एमसिसीका शर्तहरू कति घातक देखिन्छन् त्यहाँ। किन एमसिसीका विरोध गरिरहेका छन् सांसदहरू, नेताहरू भन्ने कुरामा त्यसका शर्तहरू प्रमुख कुराहरू हुन् नि।
यो एमसिसीको सवालमा जसले हामीले आपत्ति जनाउँछ भन्ने अनुमान गरिराखेका थियौँ, त्यो छिमेकी मित्र राष्ट्र चीनले पनि एउटा कूटनैतिक ढङ्गबाट यसको समर्थन गरिसकेको अवस्था छ होइन। त्यसकारण अब त्यो आशंका दूर भएको पछि नै यो अभिव्यक्ति आयो होला सायद।
होइन, त्यसका शर्तहरू खतरनाक छन् नि। हामीले चीन भारतको स्टेटमेन्ट के आयो भन्ने चिज हामीलाई चाहिएन। अमेरिकासँगको एमसिसी पारित गर्ने बेलामा जुन त्यसका खतरनाक शर्तहरू छन्, एउटा बुँदा म तपाईँलाई भन्छु, एमसिसी लागू गर्दाखेरि नेपालको कानुन यदि बाजिन गयो भने नेपालको कानुन निस्तेज हुनेछ, एमसिसी लागू हुनेछ। कि नेपालको कानुनभन्दा संविधानभन्दा ठुलो हो एमसिसी?
त्यसो
अमेरिकाले जे भन्यो त्यही लागू हुन्छ।
हामीले आफ्नो सार्वभौम सत्तामा, हाम्रो स्वाभिमानमा, हाम्रो राष्ट्रिय भावनामा रत्तिभर पनि आँच आउने त्यस्तो किसिमको काम भयो भने हामीले रोक्नुपर्छ होइन। अब यो सतहमा जुन प्रकारको देखिराखेको छ नि, यो विकास निर्माणकोसँग सम्बन्धित आदि इत्यादि कुराहरू जुन आइराखेको छ, त्यसमा चाहिँ विरोध हामीले गर्न थाल्यौँ भने प्रत्येक बाह्य शक्तिले दिने वा वैदेशिक सहयोगमा पनि आशंका गर्नुपर्ने अवस्था हुन्छ। अब त्यो त सञ्चालन गर्ने उसमा त्यो सञ्चालनकर्तामा निर्भर हुने कुरा हो। उसले जुन प्रकारको कुरा आइराखेको छ, जुन एउटा आर्थिक सहयोग विकास निर्माणको कुरामा विकास के अरे अनुदानको कुरा आइराखेको छ, त्यसमा चाहिँ शङ्का गरेर हेरिहाल्नुपर्ने अवस्था छैन। अब त्यहाँ आन्तरिक त्यो सतहभित्र हुन त तपाईँले भने चाहिँ कुरा के भने यहाँ अन्डर करेन्ट धेरै कुराहरू भइराखेको छ, सतहमा अर्कै कुरा देखि परिरहेको छ। अन्डर करेन्ट त्यस्तो रहेछ भने त्यस्ता बुँदालाई चाहिँ निस्तेज पार्ने, त्यस्तालाई चाहिँ खारिज गर्ने काम चाहिँ गर्नुपर्छ। हाम्रो राष्ट्रियतामाथि आँच आउने, हाम्रो राष्ट्रिय भावनामा ठेस पुग्ने कुनै पनि प्रकारको काम कुराहरूमा चाहिँ सशक्त ढङ्गबाट त्यसलाई कठोरतापूर्वक बन्देज लगाउने काम चाहिँ गर्नुपर्छ।
यो देशमा एउटा बडो विडम्बना छ कि अब एमसिसीकै सन्दर्भमा भनौँ, नेताहरू राजनीतिक दलहरू विभाजित छन्, सत्तारूढ दलभित्र मारामार छ। अब सीमा मिचिएको कुरो बढी मिचिएको दक्षिणतिरबाटै, त्यसमा पनि लिपुलेक, लिम्पियाधुरा, कालापानीको कुरो सबैभन्दा बढी चर्चित। केही समय भयङ्कर भयो यहाँ, सडक ताते, सत्तारूढ दलका भ्रातृ सङ्गठन आए, प्रतिपक्ष व्यापक आयो, अहिले कोही केही बोलिरहेको छैन, त्यहाँ पनि विभाजित छन् होइन। कोही हाम्रै गल्ती हो, हाम्रो नक्सा पहिलेदेखि हुनु भन्ने कुराहरू यस्ता। उत्तरतर्फबाट मिचिएको सीमाको पनि विषय यस्तै। यो राष्ट्रिय सवालका विषयमा हाम्रा दलहरू किन एकजुट हुन सक्दैनन्? हाम्रा नेताहरूको बोली किन एक हुन सक्दैन? देशको सीमा मिचिँदाखेरि किन बोल्न सक्दैनन्? अब विदेशको यसरी चाहिँ उनीहरूभित्र के लुकेको छ ती स्वार्थहरू, त्यसका विषयमा किन एकमत हुन सक्दैनन्, किन विभाजित हुन्छन्? यी सबै चिजहरू केलाउँदाखेरि निष्कर्षमा हाम्रा दल र यहाँका नेताहरू हाम्रा नेपालीका नेता होइनन्, नेपाली दल होइनन्, यी विदेशीका एजेन्ट हुन् भनेर जो जो भन्छन् त्यो कुरा सत्य साबित हुन थाले हो कि होइन?
त्यो तपाईँले भन्नुभएको कुरामा मेरो असहमति छैन। मैले भने नि, यहाँको राजनीतिक दल यहीँकै जनता, यही देशको सेवाको निमित्त कार्यरत रहनु हुनुपर्ने ठाउँमा बाह्य शक्तिको चलखेल, बाह्य शक्तिको इसारा, बाह्य शक्तिको आशीर्वाद, बाह्य शक्तिको प्रभावमा चलिराखेको कुरा सत्य हो। त्यसमा निसन्देह हामी दाबीका साथ भन्न सक्छौँ। यो अहिलेको राज्य सञ्चालन को विधि, अहिलेको पद्धति नेपाली जनताले चाहे बमोजिम भइराखेको छैन। यो त 2062 साल मङ्सिरमा भारतको राजधानी दिल्ली, नयाँ दिल्लीमा भएको 12 बुँदे समझदारीको मार्गचित्र अन्तर्गत भइराखेको छ। के भनेको त्यो जाँच दिया जस्तो हो र भनेको यो देशको स्वतन्त्र अस्तित्वको निमित्त, देशको राष्ट्रिय एकताको भावनालाई जोगाउनुको निमित्त, देशलाई जोगाउनुको निमित्त हिन्दू राष्ट्रको पहिचान अत्यावश्यक छ। त्यसै गरी सबै नेपालीलाई एकताको सूत्रमा आबद्ध बनाइराख्नुको निमित्त राष्ट्र संस्थासहितको लोकतन्त्र आवश्यक छ। अब यो जति सक्यो छिटो पुनर्स्थापना हुन्छ त्यति नै फाइदा नेपालले हुन्छ राष्ट्रिय दृष्टिकोणले।
के एक्सन त हुनु पर्यो नि त, यस्तो हुनुपर्छ होइन, यसो भयो भने देश जोगिन्छ न त जोगिन्छ भनेर तपाईँले मैले कुर्सीमा बसेर गफ गरेर त हुने होइन नि, एक्सन हुनु पर्यो समथिङ केही।
अब त्यो देखावटी तपाईँको त्यो कस्तो एक्सन भन्ने त्यो कुरा ल्याउनलाई, हिन्दू राष्ट्र ल्याउनलाई चाहिँ ठ्याक्क चेसको गोटी हो र यहाँबाट यहाँ चलेपछि चाहिँ ठ्याक्क माथ हुन्छ, यो चलेपछि हुन्छ भन्ने कुरा नि
के तपाईँहरूले ल्याउन सक्नुहुन्न? छिमेकीहरूले ल्याइदिनु पर्ने हो?
त्यो नेपाली जनताको तागतबाट त्यो पुनर्स्थापित हुनुपर्छ भन्ने मान्यता हो। अब त्यो त्यसमा छिमेकीको दृष्टिकोण के छ मलाई थाहा छैन। नेपाली जनताले चाहिँ राष्ट्र संस्था पुनर्स्थापना हुनुपर्छ भन्ने त्यो आवश्यकता महसुस गरिरहेको छ। अहिले भनौँ न, अब पूर्व राजा ज्ञानेन्द्र जता जानुहुन्छ त्यहाँ लाखौँको भिड किन भयो? राष्ट्र संस्थाको आवश्यकता सम्झेर हो। अब कहिले दिन त्यो मेरो ठेक्कामा परेको भए यही दिन ठ्याक्क 2076 साल फागुनको यति गते पुनर्स्थापना हुन्छ भन्ने, त्यो पुनर्स्थापना गर्नु आवश्यक छ, हुन्छ, कुन दिन हुन्छ अब त्यो त समयले देखाउने कुरा हो।
अब पूर्व राजा शाह जहाँ जानुहुन्छ त्यहाँ भिड लाग्छ, त्यसलाई राज संस्थाप्रतिको आकर्षण मान्ने हो भने चुनावमा त उहाँ उठ्नु पर्यो नि त, उहाँलाई भोट दिनुहुन्छ। कमल थापालाई, पशुपति शमशेर राणालाई, राजाराम श्रेष्ठलाई भोट त दिन्नन्।
फेर यो जो राज संस्था हामीले त्यस्तो संस्थाको परिकल्पना गरेको जुन चुनावको प्रभावबाट मुक्त हुने संस्था खोजेको, चुनावबाट आउने संस्था खोज्ने हो भनेदेखि त गणतन्त्र छँदैछ नि, होइन? त्यो एउटा दलको प्रतिनिधित्व गर्छ, दलको प्रतिनिधित्व गर्छ
तपाईँहरूलाई चुनावमा विश्वास छैन, चुनावबाट राज संस्था फर्किन्छ भन्ने कुरामा तपाईँहरू विश्वस्त हुनुहुन्न।
होइन भनेको। गर न त, जनमतसँग गर न त, राज संस्था कि गणतन्त्र भनेर गर न, धर्मनिरपेक्ष कि हिन्दू राष्ट्र भनेर जनमतसँग गरौँ न भने जनतामा विश्वास नगर्नेले राजनीति गर्छ। हामी जनतामा आधारित भएर जनताको विश्वासको भरमा राजनीति गर्नुपर्छ भनिराखेका छौँ। बाह्य शक्तिको आडमा राजनीति गर्ने भनेर भनिरहेका छौँ र भनेको जनताकै भरमा, जनताकै आडमा, जनताकै समर्थनमा, जनताकै विश्वासमा राजनीति गर्नुपर्छ भनेर भनिराखेका छौँ। जनताको अभिमत हिन्दू राष्ट्र र राष्ट्र संस्था फ्यालेको हो र भनेको हो।
यो तपाईँले उठाएका दुईटा राज संस्था र हिन्दू राष्ट्रको एजेन्डामा राप्रपा मात्र होइन, काङ्ग्रेस लगायत अन्य राजनीतिक दलभित्र पनि ठुलो जमात छ।
सुन्नुहोस्,
तपाईँहरू किन एक ठाउँमा उभिन सक्नुहुन्न?
पहिला त हामीले सुरुमा हामीले मात्र यो कुरा उठायौँ, काङ्ग्रेसले पनि 100% मान्छेले गणतन्त्र र धर्मनिरपेक्षतालाई अँगाले हो। अब त्यहाँभित्र होइन, हामीले त गल्ती गरेका रहेछौँ, राज संस्था फ्याल्न नहुने रहेछ, हिन्दू राष्ट्र फ्यालेर ठुलो गल्ती भयो भन्ने कुरा त काङ्ग्रेसमा पनि एउटा ठुलै वृत्तमा यो कुराहरूको चर्चा सुरु हुन थाल्यो। त्यसकारण राज संस्थासहितको लोकतन्त्र पनि यो देशलाई चाहिने रहेछ, सनातन धर्म सापेक्ष हिन्दू राष्ट्र पनि चाहिने रहेछ भन्ने त्यो बोध त अन्य राजनीतिक दलमा पनि हुन थाल्यो। तपाईँले काङ्ग्रेसको नाम लियो, काङ्ग्रेस बाहेक अन्य राजनीतिक दलमा पनि यो कुरा चलिराखेको छ। सार्वजनिक रूपमा यो अभिव्यक्ति गर्दैनन्, तर अनौपचारिक रूपमा कुराकानी हुँदा भेटघाट हुँदाखेरि हामीले त यो राज संस्था फ्यालेर वा हिन्दू राष्ट्र फ्यालेर गल्ती चाहिँ गरेका रहेछौँ भनेर भन्न थालेका छन्। अब त्यो गल्तीलाई
अब बाहिर बाहिर भन्छन्, उनीहरूको अफिसियल डकुमेन्टमा औपचारिक निर्णयमा कहीँ भेटिँदैन।
त्यो गल्ती भयो भनेर महसुस गरेपछि त्यो गल्तीलाई सच्याउने, त्यो गल्तीलाई सुधार गर्ने त्यो हिम्मत र साहस पनि कमसेकम राजनीति गर्ने मान्छेहरूले चाहिँ देखाउनु पर्छ।
त्यो गल्तीको स्वीकारोक्ति त काङ्ग्रेसमा देउबाले गर्नु पर्यो, पौडेलले गर्नु पर्यो, सिटौलाले गर्नु पर्यो, अनि पो हुन्छ हो।
त्यो दिन आउँछ, त्यो दिन आउँछ, त्यो दिन आउँछ। तपाईँले राज संस्थालाई पाखा लगाएपछि अहिले पनि हामीले अलिअलि छलफल गऱ्यौँ, पाखा लगाइसकेपछि देश समृद्ध बन्यो त भनेको, हाम्रो राष्ट्रियता बलियो हुँदै आयो त भनेको, हाम्रो यो राष्ट्रिय एकताको भावना बलियो हुँदै आयो, प्रजातान्त्रिक मूल्य र मान्यताहरूको रक्षा हुँदै आयो त भनेको। अहिले प्रजातान्त्रिक मूल्य मान्यता एकपछि अर्को भत्किँदै गइराखेको छ, राष्ट्रिय भावना एकपछि अर्को गर्दै कमजोर हुँदै गइराखेको छ, बाह्य शक्तिको चलखेल तीव्र गतिमा बढेर गइराखेको छ, हाम्रो आर्थिक सूचकाङ्कहरू सबै नेगेटिभ छन्, व्यापार घाटा बढ्दा बढ्या बढी छ। खोइ त भनेको एउटा सङ्केत देखाएको, एउटा मर्निङ सो the day भन्छ नि, चिल्लापात देखाउने भने एउटा सङ्केत हुन्छ नि, त्यो सङ्केत देखा परेन। अहिले तपाईँको अझ खतरनाक कुरा म तपाईँलाई भनिदिउँ, अहिले तपाईँले राष्ट्रपतिलाई कार्यकारी अधिकार सम्पन्न बनाउने एक्सर्साइज भइराखेको छ। अब सभामुखको अहिलेसम्म टुङ्गो नलागेको कारणमध्ये एउटा कारण यो पनि हो। अर्को तपाईँले केही दिन अगाडि देशका मन्त्रीहरूलाई डिनर खुवाउने नाममा यो यो काम भयो, यो यो काम भएन, यो काम गर भनेर राष्ट्रपतिले प्रत्यक्ष रूपमा भनेको पनि तपाईँ हामीले मिडियामा सुन्यौँ, हेऱ्यौँ, जान्यौँ नि। यसलाई यो राष्ट्रपतिलाई कार्यकारी बनाएर संसदीय प्रजातन्त्रलाई समाप्त पार्ने काम पनि भइराखेको छ। अब नागरिक अधिकारको कुरा हामीले गरेँ, बन्देज लगाइरहेको छ प्रेसको।
यो कसले गर्दैछ त भन्नु त? राष्ट्रपतिलाई कार्यकारी बनाउने एक्सर्साइज कसले गर्दैछ
अब तपाईँले गरेर हुँदैन, मैले गरेर हुँदैन, अब सरकारले गरिराखेको होला।
होला कि हो?
सरकारको मन्त्रीहरूलाई त्यहाँ पठाउने काम कसले गर्यो?
प्रधानमन्त्रीले हो?
अब सरकारले भन्यो भनौँ, अब त्यसमा सरकारमा को को छन्
प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले राष्ट्रपति विद्या भण्डारीलाई कार्यकारी बनाउन खोज्नु भएको भन्ने कुरा आयो,
अब त्यो प्रधानमन्त्रीले नै भनेर गरेको भन्ने कुरा त मसँग प्रमाण छैन, प्रमाण नभएको कुरा गर्नु हुँदैन।
तर राजनीतिक परिदृश्यले त्यही देखायो।
तर बोलाएर, तर राष्ट्रपतिले बोलाएर यी कुरा भनेको कुरा त देखेँ। अब राष्ट्रपतिले अघिल्लो सरकारले गरेको सिफारिस महिनौसम्म लागू नगर्ने अनि अर्को सरकारले घन्टै नलाग्दै गर्ने राष्ट्रपतिले त्यो कुरालाई स्वीकार गर्ने, त्यसलाई सहमति गर्ने, स्वीकृत गर्ने काम पनि गरेको पनि हामी देख्यौँ। त्यस कारण त्यो भूमिका पनि निष्पक्ष भएन। निष्पक्ष भूमिका नभएको संस्थाको मान्छे फेरि कार्यकारी भएर आउँदाखेरि मुलुकमा के कति खतराहरू उत्पन्न हुन सक्छ, त्यो सहजै अनुमान गर्न सक्ने विषयहरू हुन्।
अब तपाईँहरू त यो संविधानको पक्षधर मान्छे होइन। अब यो संविधान विरोधी गतिविधि सरकारबाटै राष्ट्रपतिबाट हुन्छ भने तपाईँहरूलाई त फाइदै हुन्छ नि राजनीतिक रूपमा।
त्यही त होइन, यो घरमा आगो लगाएर फाइदा, त्यसमा त्यसको रापमा आगो ताप्ने पक्षमा हामी छैनौँ। घरमा आगो लगाउनु हुँदैन। अहिले आगो लागिराखेको ठाउँमा त्यो आगो निभाउनुपर्छ भन्ने हो। त्यो फेरि आगो निभाउनु गयो भने पनि, हामीले निभाउनु गयो भने के भन्छ भने ओहो यो त सङ्लो पानीले निभाउनु पर्ने, धमिलो पानीले आगो निभायो भनेर भन्छ। त्यो जलिराखेको घरलाई कसले कसरी निभाउनु भन्ने ठुलो कुरा हो कि। त्यो धमिलो पानीले निभायो कि मिनरल वाटरले निभायो भन्ने कुरा होइन। अब अनि मिनरल वाटरले निभाउनु पर्थ्यो, यो धमिलो पानीले निभायो भने आगो निभाउनु पऱ्यो, घर जलिराखेको छ। घर जलाएर त्यसको खरानीको व्यापार गर्ने पक्षमा हामी छैनौँ। देशमा स्थिरता आओस्, देशमा सुशासन आओस्
राष्ट्रपतिलाई कार्यकारी बनाउने यदि एक्सर्साइज हो भने तपाईँहरूले त्यसको विरोध गर्नुहुन्छ।
होइन भने हामी त राष्ट्रपति पद्धति नै मान्दैनौँ। यो राष्ट्रपति पद्धतिले हुँदैन। अब तपाईँको यो गणतन्त्र आयो भने नि, अब तर सुन्नु
तर हाम्रो राष्ट्रपतिज्यू र पूर्व राजाको सम्बन्ध त साह्रै राम्रो छ नि।
होइन, उहाँकै पदचाप चिन्हमा पदचापमा हिँडिराख्नु भएको छ नि, राजतन्त्रकै जुत्ता लाउनु भएको छ, त्यही पद चिन्हमा हिँड्नु भएको छ। उहाँले श्रीपेच लाउनु बाँकी छ, त्यति हो।
राष्ट्रपतिले
राष्ट्रपतिले श्रीपेच लायो भनेदेखि अब त्यो राजतन्त्रकै पक्षमा हिँडे भयो। राजतन्त्र भएको बेला जति पनि नागरिक अधिकार बढे भए हुन्थ्यो त्योभन्दा बढी खुम्चाउने काम भयो, त्योभन्दा बढी विकास निर्माणको कामलाई फिटिक्कै अगाडि नबढ्ने काम भयो भने नि साधारण खर्च हुने, खाएर मास्ने कुरा चाहिँ खर्च 100% हुने, नपुगेर अझ विकास निर्माणको रकमबाट रकमान्तर गरेर ल्याउने अनि विकास खर्च चाहिँ हुँदैन, पटक्कै नहुने के कारणले भयो त भनेको। त्यसकारण यो सबै समस्याको समाधान देश यदि हामी साँच्चै बनाउने हो भने, देशलाई एकताबद्ध रूपमा राखिराख्ने हो भने, देशको सार्वभौम सत्ताले अक्षुण्ण राखिराख्ने हो, एउटा अखण्ड राष्ट्रको रूपमा नेपाललाई राखिराख्ने हो भने आधुनिक शक्ति पनि चाहियो, परम्परागत शक्ति पनि चाहियो। परम्परागत शक्ति र आधुनिक शक्तिको बिचको सहमति र सहकार्य त्यसको सङ्गम हुनु पर्यो भन्ने मान्यता हो। हामी कसैलाई निषेध गरेर राजनीतिमा निषेध गर्नुपर्छ, निषेध गरेर अरूलाई निमिटान्ने पार्छु भन्ने पक्षको हामी होइनौँ। सबै देशभित्रका शक्तिलाई एक ठाउँमा ल्याएर मिलेर देश निर्माणको महाअभियानमा लाग्नुपर्छ भन्ने हाम्रो भनाइ हो।
अब यो परम्परागत शक्ति र आधुनिक शक्ति मिल्नु नै तपाईँले निकास भनेर औँल्याउनु भयो। अब ठिक छ, तपाईँले भनेको जस्तो अब जनमत सङ्ग्रह भयो अथवा सामान्य रूपमा सहज रूपमा त्यतातर्फ गयो राजनीति भने अर्कै कुरा हो। यदि होइन कार्यकारी नै राष्ट्रपति हुने स्थिति आयो, तपाईँले सुरुमा भनेको जस्तो नागरिकका अधिकारहरू कुण्ठित हुँदै गए, तपाईँले भनेको जस्तो अधिनायकवाद निरङ्कुश त्यतातर्फ मुलुक गयो भने
अभ्यास चाहिँ त्यतातिर हुँदैछ होइन। आजै मैले अब सामाजिक सञ्जालमा कसैप्रति घृणा फैलाउने काम भयो भने 5 वर्ष कैद 15 लाखसम्म जरिवाना भनेको छ। अब त्यसको निर्णय गर्ने अधिकारी निर्णय गर्ने अधिकारी को भन्दाखेरि सरकारले तोकेको न्यायाधीश, नेपाल सरकारले त्यहाँ जस्तो अब मैले के कुरा बोलेको छु, अब मलाई सजाय गराउनु पर्यो भन्दा मसँग नमिल्ने न्यायाधीश तोकिदियो सरकारले।
सूचना प्रविधि विधेयकमा त्यो छ। अब अहिले नै तपाईँले राष्ट्रपतिका बारेमा जे जे टिप्पणी गर्नुभयो उनीहरूले त यसलाई घृणा फैलाएको रूपमा अर्थाइदिन सक्छन्।
मन्त्रीले घुस खायो भन्ने भएन नि, मन्त्रीले घुस खायो, मन्त्रीले बदमासी गर्यो भने त मन्त्रीलाई घृणा गर्यो अब भनेर चाहिँ मुद्दा चलाउन सक्ने अवस्था भयो। भनेपछि कस्तो लोकतन्त्रमा हामी बाँचिराखेका छौँ, कस्तो गणतन्त्रमा बाँचिरहेका छौँ भने पनि
यसका विरुद्ध तपाईँ एउटा सशक्त क्रान्तिको आवश्यकता महसुस गर्नुहुन्न?
एकदम अब यस्ता विरुद्ध अब हामी जेल जानु परे पनि जेल जान पनि तयार छौँ। अब जे जे पर्छ बेहोर्ने पक्षमा हामी छौँ। हामी अरूले बोलेन भने अब राष्ट्रवादी शक्ति, राष्ट्रवादी पार्टीले बोल्छ। देशप्रति मैले अघि पनि भने देशप्रति जिम्मेवार, जनताप्रति जिम्मेवार यो इमान्दार राष्ट्रवादी शक्ति भन्यो हामी हौँ, हामी बोल्छौँ। जस्तो जस्तो त्यो जोखिम बेहोर्नु परे तापनि अब हामी सडकमा आउँछौँ, हामी बोल्छौँ नागरिक अधिकारको रक्षाको निमित्त, देशको सार्वभौम सत्ताको रक्षाको निमित्त, देशमा सुशासन कायम गर्नको निमित्त हामी बढ्छौँ। हामी जस्तो सुकै जोखिम मोल्न पनि तयार छौँ।
हस्, धेरै धेरै धन्यवाद।
मेरो पनि धन्यवाद छ।
एक्सक्लुसिभ इन्टरभ्यू, रोचक र ज्ञानवर्धक सूचनाका लागि नेपाल आज सब्सक्राइब गर्नुहोस्। हाम्रा भिडियोहरू सुरुमै हेर्नका लागि क्लिक गर्नुहोस् यो घन्टीमा।